सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्युज। दर्शकहरू, धनगढीवासीको विरोध र विपक्षी दलको बहिष्कारका बीच 7 नम्बर प्रदेशले नाम र स्थायी राजधानी निर्क्योल गरेको छ र यो सँगै 7 मध्ये 3 प्रदेशको नाम र स्थायी राजधानी टुङ्गिएको छ। प्रदेश 4 ले गण्डकी र 6 ले कर्णाली सर्वसहमतिमै नामाकरण गर्दा प्रदेश 7 को हकमा भने केही विवाद देखियो। नामाकरणमा विमति नभए पनि विशेषतः धनगढीवासीले राजधानी धनगढीमै हुनुपर्ने र राजधानीको बहानामा गोदावरीको सामुदायिक वन मास्न नहुने तर्क गर्दै आएका थिए। तर 2/3 बहुमत रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बलमा गोदावरीलाई नै राजधानी कायम गरिएको छ।
प्रतिपक्षी सांसदको बहिष्कार र स्थानीयको विरोधका बावजुद 7 नम्बर प्रदेशको नाम सुदूरपश्चिम र राजधानी गोदावरी राख्ने प्रस्ताव पारित भएको छ। शुक्रबारको प्रदेशसभा बैठकले प्रदेशको नाम र राजधानी बहुमतले पारित गरेको हो।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 52 रहेको छ। माननीय तारालामा तामाङ प्रस्तावक र माननीय वीरमान चौधरी र माननीय शान्ति नेपाली समर्थक भई नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम यस प्रदेश नम्बर 7 को स्थायी राजधानी कैलाली जिल्लाको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 मा पर्ने गोदावरी भन्ने स्थानमा रहने र प्रदेशको नाम सुदूरपश्चिम प्रदेश कायम हुने गरी सभामा तत्काल कायम रहेका सदस्यहरूको 2/3 बहुमतबाट निर्णय गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 38 मत र यस प्रस्तावको विपक्षमा 0 मत परेको छ।
संसदीय समितिको प्रस्तावमाथि भएको छलफलपछि प्रदेशको नाम र राजधानी प्रदेशसभा बैठकमा निर्णयार्थ प्रस्तुत गरिएको थियो। प्रस्ताव उप सत्तारूढ दलका 38 सांसदले पक्षमा मतदान गरे भने प्रतिपक्षी 14 सांसद मतदानमा सहभागी भएनन्। प्रदेशसभामा 53 जना सांसद छन्। प्रदेशको नामका विषयमा खासै विवाद नभए पनि राजधानीका विषयमा व्यापक विवाद थियो र छ। प्रदेशको नाम र राजधानी तोक्न प्रदेश सभाद्वारा गठित विशेष सुझाव समितिले प्रदेशको नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरीलाई प्रस्ताव गरेपछि विवाद बढेको हो। प्रदेश सभाबाट बहुमतले राजधानी गोदावरी पारित भए पनि प्रतिपक्षी दलले विरोध जारी राखेका छन्। प्रतिपक्षी सांसदले सत्तापक्षले 2/3 दम्भ देखाएको आरोप लगाएका छन्। गोदावरीमा जंगल मासेर पूर्वाधार बनाउनु पर्ने भएकाले धनगढी नै राजधानीका लागि उपयुक्त हुने प्रतिपक्षका सांसदको तर्क छ।
अहिलेको समितिको संयोजकलाई हामीलाई मलाई उभ्याएर प्रश्न गर्नुहोस्, हामी कुनै पनि मान्दैन उभ्याएर गर्नुहोस्। उहाँ धनगढीको सदरमुकाम बाहेक धनगढीका अरू चारवटा निर्वाचन क्षेत्र अथवा जहाँ जुन चारौँ निर्वाचन क्षेत्र सङ्घीय यो अहिले धारा त्यो निर्वाचन क्षेत्रमा उहाँले जनमत लिनुभएको छ। त्यहाँका उद्योगी, व्यापारी, जनता, सर्वसाधारण सबै राजनीतिक दलका भनेर काठमाडौँको यो टेरोफरीमा बसेर र यहाँ धनगढीको काठमाडौँको आफ्ना नेताहरू कहाँ गएर नेताको निर्देशन अनुसार सत्तारूढ दलको संसदीय दलले गरेको यो निर्णय हो। यो राजधानी कहाँ राखिने, कस्तो राखिने, यी गौण विषय हुन्, यी पछि महत्त्वका विषय हुन्। तर जुन प्रक्रियाबाट उहाँले राजधानी राख्ने निर्णय गरेको छ त्यो प्रति नेपाली काङ्ग्रेसको घोर भर्त्सना छ।
धनगढी जस्तो सम्पूर्ण चाहिँ सुविधाहरू भइसक्यो, खर्च पनि गरिसकेको, नेपाली जनताले उठेको करबाट उठेको पैसा बजेटहरू खर्च गरेर यत्रो संरचना बनिसक्दा पनि फेरि गएर जङ्गलतिर पनि दौडाएको र त्यो चाहिँ निर्णायक रूपमा ल्याएको देखियो। त्यस कारण चाहिँ एकातिर चाहिँ वैधानिकका प्रश्न छ भने अर्कोतिर चाहिँ जुन ठाउँ छनौट गरिएको छ त्यो ठाउँ पनि एकदम गलत भएकोले वातावरण हिसाबले पनि गलत, प्रदेशको चाहिँ अहिले क्षमता पनि नभएकोले खर्च गर्न नसक्ने भएको गलत। यो धेरै दृष्टिले चाहिँ त्यो चाहिँ एउटा चाहिँ त्यो जुन ठाउँ चाहिँ राजधानी जुन गोदावरीमा छानिएको छ।
राजधानी प्रस्तावित गरिएको ठाउँ जंगल क्षेत्र भए पनि त्यहाँ ठूला रुख नभएको र बुट्यान भएकाले खासै फरक नपर्ने सत्ता पक्षका सांसदको भनाइ छ। नवीन पूर्वाधार विकास गर्न सजिलो हुने र तुलनात्मक रूपमा धनगढी भन्दा गोदावरी प्रदेशको केन्द्रमा पर्ने भएकाले समितिको प्रस्ताव सकारात्मक भएको उनीहरूको बुझाइ छ।
प्रदेश सभाको दुई तिहाई बहुमतबाट प्रदेशको स्थायी राजधानी र नामाकरण गर्ने काम आज प्रदेश सभाले सम्पन्न गरेको छ। त्यसले प्रदेशवासी, प्रदेशका जनताहरूको भावना र चाहना संविधानको मर्म अनुकूल हाम्रो प्रदेशले चाहिँ आफ्नो ऐतिहासिक आफ्नो कार्यभारलाई पुरा गरेको छ।
अस्थायी राजधानी रहेको धनगढीबाट स्थायी राजधानी गोदावरी सार्ने प्रस्ताव भएपछि धनगढीवासी आन्दोलनमा उत्रिएका थिए। राजधानी गोदावरी प्रस्ताव भएदेखि नै धनगढीवासीले आन्दोलन थालेका हुन्। चरणबद्ध आन्दोलन गरिरहेका उनीहरूले शुक्रबार दिउँसो प्रदेश सभा अघि विरोध प्रदर्शन गरेका थिए। भौतिक पूर्वाधार, भूगोल लगायत सबै हिसाबले धनगढी नै राजधानीको उपयुक्त स्थान भएको उनीहरूको बुझाइ छ।
अस्थायी राजधानी धनगढीमा कायम भइसकेपछि त्यो राजधानीलाई फेरि यो सार्नुको औचित्य किन? हाम्रो आन्दोलन एउटै छ कि जो यसको ठिक छ, योभन्दा पहिला डोटीको साथीहरूले आन्दोलन गरे होइन, यो आन्दोलन त्यो आन्दोलनले चाहिँ कुनै सार्थक पाएन, त्यो आन्दोलनले कुनै सार्थक पाएन र राजधानी धनी तोकियो। धनी तोकिसकेपछि फेरि अहिले यो किन सारिँदैछ?
होइन, अस्थायी राजधानी धनगढी तोकिँदाखेरि यहाँ धेरै हाम्रो बजेट खर्च भइसकेको छ र धनगढीवासीहरूको मर्म विपरीत जुन गोदावरीमा एकलौटी रूपले राजधानी सार्ने निर्णय गरिएको छ, वन जङ्गल फडानी गरेर, यसमा धनगढीवासीको घोर आपत्ति छ।
गोदावरीमा कुनै पनि भौतिक संरचना नभएको र जंगल मासेर बस्ती बसाउन पर्ने भएकाले गोदावरी भन्दा धनगढी नै राजधानीका लागि उपयुक्त हुने उनीहरूको तर्क छ। वन तथा भूमाफियाको प्रभावमा परेर प्रदेश सभाद्वारा गठित समितिले गोदावरीलाई राजधानीका लागि प्रस्ताव गरेको धनगढीवासीको आरोप छ।
यदि जनताका हातका, जनताका यो कामहरू गरेका, जनताका माल पोतको रकम बुझाएका पैसाहरूले गर्दा आज यो बनाएका यत्रा संरचना भत्काएर आज त्यो ठाउँमा राजधानी बनाउन लागिरहेका छन्। त्यो बनाउन कम्तीमा 2500 वर्ष लाग्छ। अहिले त्यो 2500 वर्ष राजधानी बनाउनुको लागि त्यो रुख विनाश गरेर अरू अघि पछि भन्छन् हामीले रुख काट्नु हुँदैन, एक ठाउँमा 3-4 रुखहरू लाउनुपर्छ भन्ने भाषणहरू सबै नेताहरू गरिराखेका हुन्छन्। तर त्यो रुख वन जङ्गलले गर्दा विनाश भएर आज हामीलाई कतिको लाभ होला र।
गोदावरीवासीको भनाइ पनि एउटै चाहिँ छैन। जुन ठाउँमा राजधानी प्रस्ताव गरिएको छ त्यो ठाउँ जंगल क्षेत्र हो। त्यस आसपासका कतिपय नागरिकले गोदावरीमा प्रदेश राजधानी हुनु स्वागत योग्य भनेका छन् भने कतिपयको बुझाइ जंगल मासेर राजधानी बनाउनु हुँदैन भन्ने नै छ।
यो जङ्गलमा काठ कुकाठ मात्रै बढी भएको र अरू राम्रो काठ खयर, सिसौ र साल चाहिँ साल हुँदै नभएको, हल्का फुल्का काहीँ काहीँ होला र त्यति चाहिँ बढी जस्तो कुकाठै नै भएको यो जमिनमा छ भनौँ। अहिलेसम्मलाई हामीले देखेर हामीले अहिलेसम्म बस्दै आउँदा अब 12, 15, 20 वर्षको हामीले यहाँ बसेर हामीले उपभोग गऱ्यौँ र धेरै जस्तो चाहिँ अरू यहाँ सानोतिनो बुटो त्यति काम नलाग्ने बुटाहरू छन्।
यसको विषयमा चाहिँ जस्तो गरेर चाहिँ अहिले हाम्रो राजधानी धनगढीमा थियो नि, त्यहाँ चाहिँ त्यो बार्डर नजिक हुँदाखेरिमा सायद सार्नु चाहिँ अनिवार्य नै थियो, त्यो राम्रो कुरा हो। तर त्योभन्दा पनि अत्तरियासम्म सारे तापनि त जहाँ खाली ठाउँ छ सायद त्यहाँ चाहिँ यसो राजधानी चाहिँ बनाउँदाखेरि अति उत्तम हुन्थ्यो। तर यो त हाम्रो यो जङ्गल भनेको त यो हाम्रो एउटा सम्पत्ति हो, ठुलो सम्पत्ति हो।
अब त्यहाँ मैले काम गर्दाखेरि र अहिलेसम्मको कुरा हेर्ने हो भने त्यहाँ अब जङ्गलमा अब काठ भनेको जस्तो अब सालहरू भयो, सिसम खैरहरूको बिरुवा छैन, धेरै कम छ भए पनि होइन। अन्य कुकाठ जातिको प्रजातिको बिरुवाहरू छ त्यहाँ। अब त्यो वन क्षेत्र त्यत्तिकै तस्करी भएर सिद्धिरहेछ होइन।
रोक्ने उपाय नै छैन, रोक्ने नियन्त्रण गर्ने निकाय नै छैन। त्योभन्दा माथि चुरे पनि तस्करीले समापन भइसकेको छ लगभग, होइन। अब त्यो अर्थमा चाहिँ अब त्यो वनलाई मासेर अब त्यहाँ राम्रो विकासका क्रियाकलाप हुन्छ भने त्यो राम्रै स्वागतयोग्य विषय हो।
राजधानी विवादले कैलालीको माहौल तातेको थियो। धनगढी उपमहानगरपालिका प्रमुख नृपबहादुर ओडले प्रस्तावित राजधानीबारे दिएको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै बिहिबार 20 जना सांसद स्थानीय प्रशासनमा उजुरी दर्ता गराउन पुगेका थिए। ओडले धनगढीबाट राजधानी सारिए प्रदेशसभा भवन जलाउने र सांसदहरूले 24 घण्टाभित्र धनगढी छोड्नुपर्ने अभिव्यक्ति दिएका थिए। शुक्रबारको प्रदेश सभाले राजधानी गोदावरी पारित गरे पनि कैलालीको माहौल साम्य हुने छाँट छैन, किनकि प्रदेश सभाको निर्णयप्रति धनगढीवासी खुसी छैनन् र प्रतिपक्षी सांसदले पनि आपत्ति जनाइरहेका छन्।
प्रदेश सभाले प्रदेशको नाम र राजधानी प्रस्ताव गर्न नेकपाका सांसद तारा लामा तामाङको संयोजकत्वमा विशेष समिति गठन गरेको थियो। उक्त समितिले केही दिन अघि मात्रै दिएको प्रतिवेदन अनुसार नै प्रदेशको नाम र राजधानी पारित भएको हो। मतदान मार्फत संसदीय समितिको प्रस्तावमाथि छलफल गर्ने कि नगर्ने भन्ने विवाद टुङ्ग्याएको प्रदेश सभाले नामाकरण र राजधानी पनि 2/3 बलमै निर्धारण गरेको हो। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। दर्शकहरू, विशेषतः धनगढीवासीले गोदावरीलाई राजधानी बनाउँदा वन र धार्मिक क्षेत्र मासिने, राजधानीका लागि संरचना बनाउँदा झन्डै 300 हेक्टरको वन काट्नु पर्दा त्यसले चुरे क्षेत्रको पर्यावरणमा समेत असर पुर्याउने तर्क गरेका थिए। विपक्षी दलले गोदावरीमा राजधानी बनाउने प्रस्ताव औचित्य नभई लहरका आधारमा ल्याइएको आरोप लगाएका थिए। उनीहरूको अर्को पनि प्रश्न थियो, धनगढीमा संरचना हुँदा हुँदै किन नयाँ संरचना बनाउन खर्च गर्ने? तर सत्तारूढ नेकपाले यी प्रश्नको स्पष्ट उत्तर दिनभन्दा 2/3 बहुमतको बल प्रयोग गर्न इच्छुक देखियो र उसकै बलमा प्रदेशको नामाकरण र राजधानी निर्धारण भए पनि।
प्रदेशसभा बैठकले 7 नम्बर प्रदेशको राजधानी गोदावरी पारित गर्यो। तर प्रदेशसभाको उक्त निर्णयप्रति धनगढीवासी र प्रतिपक्षी सांसदको आपत्ति छ। प्रदेशसभाको नाम र राजधानीका लागि सुझाव दिन गठित समितिले गोदावरीलाई राजधानी सिफारिस गरेसँगै धनगढीवासी आन्दोलनमा उत्रिएका थिए। शुक्रबार समितिकै सिफारिस प्रदेशसभाबाट विवादका बीच पारित भएको छ। समितिले वन तथा भूमाफियाको प्रभावमा परेर गोदावरीलाई राजधानी प्रस्ताव गरेको आरोप लागेको छ। तर समिति संयोजक तारा लामाले भने सार्वजनिक जग्गा भएकाले जग्गा खरिद गर्नु नपर्ने, वातावरणमा प्रतिकूल प्रभाव पार्न नहुने, पूर्वाधार निर्माणमा सहज हुने, सुरक्षाका दृष्टिकोणले उपयुक्त नमुनाका रूपमा विकास गर्न सकिने लगायत मापदण्डका आधारमा रहेर गोदावरीलाई राजधानी प्रस्ताव गरिएको बताएका छन्।
खास गरी यो समिति, विशेष समितिको संयोजकको नाताले भन्नुपर्दा हामीलाई राजधानीको ठाउँ तोक्न त्यति कठिन थिएन, बरु त्यसमा प्रतिपक्षी दलको नेताहरूको पनि उहाँहरूले पनि गोदावरी क्षेत्रलाई धेरैजसो मान्यज्यूहरूको आशय थियो। केही मान्यज्यूहरूको डोटी हुनुपर्छ भन्ने त्यहाँबाट निर्वाचित मान्यज्यूहरूको पनि थियो र सत्तापक्षको पनि केही अन्यत्र भने पनि गोदावरी क्षेत्रलाई जहाँ हामीले चार किल्ला कायम गरेर तोकेको छ त्यो नै सर्वसम्मत रूपले पारित भएको भए हुन्थ्यो भन्ने हो। तर विपक्षी दलका साथीहरू यो प्रक्रियामा सहभागी हुनुभयो, उहाँहरूले मतदानमा गर्नु भएन, उहाँहरूले यसको विपक्षमा पनि भोट हाल्नु भएन। यसको मतलब तपाईँहरूले बुझ्दा हुन्छ।
गत साउन 14 गते नेकपाका प्रमुख सचेतक तारा लामा तामाङको संयोजकत्वमा प्रदेशसभा सदस्यहरू चुनकुमारी चौधरी, बलदेव रेग्मी, प्रेमप्रकाश भट्ट र श्यामलाल राणा सदस्य रहेको 5 सदस्यीय विशेष सुझाव समिति गठन भएको थियो। सुझाव समितिले कैलाली जिल्लाको गोदावरी नगरपालिका स्थित सेनाको ब्यारेक भन्दा उत्तर पश्चिम धनगढी डडेलधुरा सडकदेखि पश्चिममा रहेको सार्वजनिक जग्गामा राजधानी प्रस्ताव गरेको थियो। यो भूगोल जङ्गल क्षेत्र हो, तर यहाँ ठूला रुख छैनन्, बुट्यान घारी बढी छ। यद्यपि सकेसम्म जङ्गल क्षेत्र नभएको ठाउँमा विकल्प खोजेको भए उत्तम हुने वन कार्यालयका अधिकारी बताउँछन्।
निजी नम्बरी आबादीको जग्गाहरू हुनसक्छ, प्रति ऐलानी जमिनहरू खाली प्रति चौरहरू क्षेत्रहरू हुन सक्ला। ती नभएमा मात्रै विकल्पमा अन्तिम अवस्थामा विकल्प खोजी नहुँदा अब नपाउँदाखेरि मात्र चाहिँ वन क्षेत्रको जग्गा कुन साइट उपयुक्त हुने हो त्यो उहाँहरूले खोज्ने हो। तर विकल्पको खोजी नगरिकन एक्कासी वन क्षेत्रमै आँखा लगाउनु चाहिँ त्यति उचित होइन कि जस्तो लाग्छ।
गोदावरी र धनगढी बीचको दूरी 20 किलोमिटर छ। धनगढी तराई क्षेत्रमा पर्छ भने गोदावरीदेखि पहाडी भूगोल सुरु हुन्छ। धनगढी त्यस क्षेत्रको पुरानो बजार हो भने राजधानी प्रस्ताव गरिएको ठाउँमा बस्ती छैन।
प्रदेशको नाम सुदूरपश्चिम स्वीकार गरेको नेपाली कंग्रेसले राजधानी धनगढी हुनुपर्ने माग गर्दै आएको थियो। उक्त माग संसदबाट पास नहुने देखिएपछि कंग्रेसका सांसदले बैठक सुरु भए लगत्तै आफ्नो धारणा राखेर सभास्थलबाट बाहिरिए। राजपा नेपालले नाम र राजधानीबारे कुनै टिप्पणी नभए पनि नामाङ्कन तथा स्थायी राजधानी निर्धारण संसदीय विशेष सुझाव समितिमा आफूहरूलाई स्थान नदिएका कारण बहिष्कार गरिएको प्रतिक्रिया दिएको छ। गणितीय कारणले लोकतान्त्रिक संसदीय अभ्यासमा कंग्रेस वा राजपाको मागको सुनवाई भएन होला, तर लोकतान्त्रिक संसदीय अभ्यासको कटु सत्य हो संविधानले निर्धारण गर्ने अनुसार निर्णय लिने प्रक्रिया। दुई तिहाईले नामाकरण र राजधानी तोक्न सक्ने संवैधानिक व्यवस्थाको प्रयोग गरेरै भए पनि यसअघि 7 नम्बर भनिँदै आइएको प्रदेशले नाम र राजधानी पाएको छ। यसमा कुनै दलले जित र कुनैले हार ठान्नु हुँदैन। प्रक्रिया सम्बद्ध भएको निर्णय कार्यान्वयन गर्दै प्रदेशको समग्र विकासमा लाग्नु राजनीतिक दलको मात्र होइन, नागरिकको पनि दायित्व हो। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।